सप्तकोशीको 24वटा ढोका खोलियो, भारतको बिहार भयो जलमग्न, आत्तियो भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी। शेखर पक्षले भेला बोलाउँदै देउबामाथि दबाब बढाउने रणनीति। चिकित्सक कुटेको आरोपमा प्रहरी जवान भए निलम्बित। भकारीमा आगो लागेपछि प्रचण्डले सम्झिए बिउ। 24 घण्टामा चट्याङबाट बालबालिकासहित 7 जनाको मृत्यु, जताततै मच्चियो हैलाखोइला। विपद प्रतिकार्यका लागि पूर्व तयारी गरेर बस्न सरोकारवाला निकायलाई गृहमन्त्री बालकृष्ण खाँडको निर्देशन। महिला बलात्कार गरेको अभियोगमा वडा अध्यक्षसहित 2 जना पक्राउ। आगामी 3 दिन उच्च सतर्कता अपनाउन विज्ञहरूको नेपालीहरूलाई आग्रह। रवि लामिछानेको पार्टीले घन्टी चिन्ह नपाउने भएपछि आत्तिए रवि लामिछाने, गल्ती सुधार गरेर धान निर्यात गर्ने अवस्थामा पुगिन्छ, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। काठमाडौँ महानगरपालिका 4 का वडा अध्यक्ष विरुद्ध पक्राउ पुर्जी जारी। सप्तकोशी नदी कटानले दर्जनौं बस्ती जोखिममा, 4000 घर परिवार उच्च जोखिममा। पहिरोले 12 जिल्लामा सडक अवरुद्ध, सवारी आवागमनमा समेत प्रभावित। चट्याङ लागेर हिजो एकै दिन 7 जनाको मृत्यु। यसपालि अहिलेसम्म बाढी पहिरोबाट कहाँ कति क्षति भयो त यसबारे पुरा जानकारी। नागरिकता विधेयक पारित गर्न उच्च तहमा छलफल भइरहेको गृहमन्त्री बालकृष्ण खाँडको भनाई। लुम्बिनी प्रदेश सरकारकी स्वास्थ्य राज्यमन्त्री विमला ओलीले दिन राजीनामा भयो स्वीकृत। भक्तपुरमा केपी शर्मा ओलीले मेसिनबाट गरे रोपाई। म बाचुन्जेल केरुङबाट काठमाडौँ रेल आउला जस्तो लाग्दैन, नेपाली काङ्ग्रेसका नेता विश्वप्रकाश शर्माको भनाई। केपी शर्मा ओलीको नेतृत्व नभई एमालेसँग मिल्न सकिन्छ, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। बालुवाटारमा लागेको आगो 2.5 घण्टापछि मात्रै नियन्त्रणमा। प्रधानमन्त्री शेरबहादुर देउबा लगायतको नेताहरूको भागाभाग, 5 करोड बराबरको क्षति। डाक्टरलाई कुटपिट गरेको आरोपमा 5 जना ट्राफिक प्रहरीमाथि कारवाही हुने। र सप्तकोशीको 24वटा ढोका खुलिएपछि भारतको बिहार बन्यो जलमग्न, भारतीयको रुवावासी। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, निरन्तरको वर्षाले सप्तकोशी नदीमा पानीको बहाव बढेपछि सप्तकोशीका धेरै ढोकाहरू खोलिएपछि भारतको बिहार जलमग्न बनेको छ। बुधबार साँझको मापन अनुसार सप्तकोशीमा पानीको बहाव 1,78,595 क्युसेस पुगेको जिल्ला प्रहरी कार्यालय सुनसरीले जानकारी दिएको छ। सप्तकोशीमा पानीको बहाव 1,50,000 क्युसेस नागेपछि खतरा मानिन्छ। सप्तकोशीका 56वटा ढोकामध्ये अहिले 24वटा ढोका खोलिएको छ। पानीको बहाव बढेकाले तटीय क्षेत्रका स्थानीय बासिन्दाहरूलाई सुरक्षित रहन आग्रह गरिएको छ। उता भारतमा जलमग्न भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यता नेपालमा पनि बाढी र पहिरोले विटण्ड मचाएको छ भने एकै दिन 7 जनाको मृत्यु समेत भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, चट्याङबाट गएको 24 घण्टामा 7 जनाले ज्यान गुमाउन पुगेका छन्, 3 जना घाइते भएका हुन्। गृह मन्त्रालयको आपतकालीन कार्य सञ्चालन केन्द्रका अनुसार पर्सा, धादिङ, रूपन्देही, नवलपरासी, बाँके, बागलुङ र कैलालीमा चट्याङ लागेर 7 जनाको गत 24 घण्टामा मृत्यु भएको र 3 जना घाइते भएको जानकारी प्राप्त भएको छ। मनसुनी वर्षासँगै विभिन्न जिल्लाका 13 ठाउँमा चट्याङ परेकोमा 7 जनाको मृत्यु भएको र 3 जना घाइते भएका हुन्। पर्साको सखुवा परसौनी गाउँपालिका 1 औराहा रेन्ज बस्ने 32 वर्षीय महेन्द्र दास थारूको सोही खेतमा काम गर्ने क्रममा चट्याङ लागेर मृत्यु भएको छ भने देशका विभिन्न स्थानमा गत 24 घण्टामा 7 जनाको मृत्यु चट्याङ लागेर भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता रवि लामिछानेको पार्टीले घन्टी चिन्ह नपाउने भएपछि रवि लामिछाने आत्तिएको अवस्था रहेको छ। गत असार 7 गते घोषणा गरिएको राष्ट्रिय स्वतन्त्र पार्टीले चुनाव चिन्ह घन्टी नपाउने सम्भावना बढेको छ। पार्टीको नाम नै फेर्न दबाव झेलिरहेका रवि लामिछानेले रोजेको घन्टी चिन्ह यसअघि नै दर्ता भएको पाइएको छ। उनले रोजेको चिन्ह घन्टी राष्ट्रवादी पार्टीको चुनाव चिन्हका रूपमा यसअघि नै आयोगमा दर्ता भइसकेको जानकारी प्राप्त भएको छ। 2073 साल मङ्सिर 30 गते आयोगमा दर्ता भएको सो पार्टीको कार्यालय नारायण गोपाल मार्ग काठमाडौँमा रहेको छ। पार्टीका केन्द्रीय संयोजक सहजाद मिया भेकरानी रहेका छन्। निर्वाचन आयोगका अनुसार कुनै एउटा दलको नाम दर्ता भएको चुनाव चिन्ह अर्को दलले पाउन नसक्ने जानकारी दिएको छ। राष्ट्रवादी दल अन्य कुनै दलमा मर्ज भए एक वर्ष बितेको र अर्को चुनाव चिन्ह लिएको अवस्थामा मात्र सो चुनाव चिन्ह पाउन सक्ने आयोगको भनाइरहेको छ। आयोगका सहसचिव तुलसी बहादुर श्रेष्ठले यसबारे आयोगमा छलफल तथा छानबिनपछि आवश्यक निर्णय हुने जानकारी दिएका छन्। दर्शकबिन यसैबीच यता चिकित्सक कुटेको आरोपमा प्रहरी जवान निलम्बित भएका छन्। शेखर कोइराला पक्षले भेला बोलाउँदैछ भने प्रधानमन्त्री शेरबहादुर देउबामाथि दबाब बनाउने रणनीति गरेको छ। गल्ती सुधारे धान निर्यात गर्ने अवस्थामा पुगिन्छ भन्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले अभिव्यक्ति दिएका छन्। यसैबीच आगामी 3 दिन उच्च सतर्कता अपनाउन विज्ञहरूले आग्रह गरेका छन्। दर्शकबिन यसैबीच यता बैतडीमा महिलालाई बलात्कार गरेको अभियोगमा वडा अध्यक्षसहित दुईजना पक्राउ परेका छन्। 28 वर्षीय महिलामाथि बलात्कार गरेको अभियोगमा बैतडीको मैलेली एकका वडा अध्यक्ष शरद सिंह नेगी र सोही स्थानका केशव सिंह नेगीलाई प्रहरीले पक्राउ गरेको छ। गत चैत 15 गते महिलामाथि उनीहरूले बलात्कार गरेको भन्दै पीडितले प्रहरीमा उजुरी दिएपछि उनीहरूलाई पक्राउ गरेको प्रहरीले जानकारी दिएको छ। महिलाको स्वास्थ्य परीक्षण पनि गरिएको छ। आरोपित दुवैजनालाई प्रहरीले हिरासतमा लिएर अनुसन्धान गरेको जानकारी प्राप्त भएको छ। अन्ततः महिला बलात्कार गरेको अभियोगमा वडा अध्यक्षसहित दुईजना पक्राउ परेका छन्। दर्शकबिन नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री समेत रहेका पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेमा माओवादीको बिउ रोपेर आएको बताएका छन्। बुधबार काठमाडौँमा आयोजित पार्टी प्रवेश कार्यक्रममा बोल्दै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेमा 3 वर्षसम्म बिउ रोपेर आएको र केही समयपछि फल फुल्ने उनले बताएका छन्। नेकपा एमाले भित्र पनि सच्चा कम्युनिस्ट रहेको र उनीहरूलाई पनि समेटेर जानुपर्ने अहिलेको आवश्यकता रहेको पुष्पकमल दाहाल प्रचण्डको भनाइरहेको छ। अध्यक्ष दाहालले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्व नरहने हो भने एमालेका नेता र कार्यकर्तालाई पनि सँगै समेटेर जान सकिने बताएका छन्। माओवादी मात्रै मिलेर हुन्छ भन्ने भ्रम पनि हामी नपरौँ। माओवादी बाहेकका सच्चा कम्युनिस्ट पनि बाहिर छन्, बाहिरका सबै अवसरवादी मात्रै छन् भन्ने पनि भ्रम राख्नु हुँदैन। मैले अस्ति भर्खरै प्रतिनिधि सभाको रोस्टमबाट भनेको थिएँ, नेकपा एमालेमा पनि केपी शर्मा ओली प्रवृत्ति नहुने हो भने र नेतृत्व त्यो नहुने हो भने अरू हजारौं कार्यकर्ता नेतालाई आरामसँग समाजवादको यात्रामा डोराउन सकिन्छ भन्ने मेरो विश्वास भएको पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। दर्शकबिन यसैबीच यता अविरल वर्षासँगै आएको बाढी तथा पहिरोका कारण देशभर 1.5 दर्जनभन्दा बढी सडक अवरुद्ध भएका छन्। सडक अवरुद्ध हुँदा सवारी आवागमन समेत प्रभावित भएको छ। सिन्धुली, दार्चुला, मोरङ, बागलुङ, प्युठान, धादिङ, दाङ, तनहुँ, नवलपरासी, पूर्व धनकुटा, उदयपुर र सोलुखुम्बुका विभिन्न स्थानमा पहिरो जाँदा सडक अवरुद्ध भएको प्रहरीले जानकारी दिएको छ। सिन्धुली लगायतका 12 देशका 12वटा जिल्लामा यति बेला गाडी ठप्प भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता सप्तकोशी नदी कटानले दर्जनौं बस्ती जोखिममा छन् भने 4000 घर परिवार उच्च जोखिममा परेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता चट्याङ लागेर हिजो मङ्गलबार एकै दिन 7 जनाको मृत्यु भएको छ। रूपन्देही, नवलपरासी, पश्चिम बागलुङ, बाँके, पर्सा, धादिङ र कैलालीमा चट्याङ लागेर एक एक जनाको ज्यान गएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जानकारी दिएको छ। यसैबीच बितेको 3.5 महिनामा विपदजन्य घटनाबाट 95 जनाको ज्यान गएको छ भने गएको वैशाख 1 गतेदेखि आज बुधबार बिहान 10 बजेसम्म 95 जनाको ज्यान गएको हो। सबैभन्दा बढी चट्याङका कारण 37 जनाको ज्यान गएको जानकारी प्राप्त भएको छ। यस्तै आगलागीबाट 18 जना, जनावरको आक्रमणबाट 12 जना, पहिरोमा परेर 10 जना, हावाहुरीका कारण 8 जना, सर्पले टोकेर 5 जना, बाढीका कारण 3 जना तथा भारी वर्षा र डढेलोका कारण एक एक जनाको ज्यान गएको जानकारी प्राप्त भएको छ। 3.5 महिनामा 891वटा विपदजन्य घटना भएको, 1 जना बेपत्ता र 204 जना घाइते भएका छन्। घटनामा 1185 95 जना परिवार प्रभावित भएका छन् भने 58,67,88,000 रुपियाँ बराबरको क्षति भएको प्राधिकरणले जानकारी दिएको छ।
दर्शकबिन, यसैबीच यता लुम्बिनी प्रदेश सरकारकी स्वास्थ्य राज्यमन्त्री विमला खत्री ओलीले बुधबार राजीनामा दिएकी छिन्। उनले मुख्यमन्त्री कुलप्रसाद केसी समक्ष राजीनामा बुझाएकी हुन्। राजीनामा स्वीकृत समेत भइसकेको अवस्थामा माओवादी केन्द्रका एक प्रदेश सांसदले जानकारी दिएका छन्। गत जेठमा ओलीले दाङका वाइसिएल नेता एकराज बस्नेतको घरमा गएर उनकी पत्नी र छोरीलाई अभद्र व्यवहार गरेको आरोप लागेपछि छानबिन गर्न सरकारले समिति बनाएको थियो। यैबीच ओलीले राज्यमन्त्री पदबाट राजीनामा दिएकी हुन्। गाडी दुर्घटनामा पति उत्तम कुमार ओलीको मृत्यु भएपछि विमला दाङ क्षेत्र नम्बर 3 खमा भएको उपनिर्वाचनमा तत्कालीन नेकपाबाट विजय भएकी थिइन्। तर ऋषि कटेलले आफ्नो पार्टीसँग नाम जुधाएको भन्दै दिएको मुद्दामा सर्वोच्च अदालतले गत फागुन 23 गते नेकपा एमाले र माओवादी केन्द्र एकता गरी बनाइएको नेकपा भङ्ग गरेपछि गत वैशाख 19 गते विमला ओलीले माओवादी केन्द्र रोजेको जानकारी प्राप्त भएको छ। त्यसपछि पार्टीले उनलाई प्रदेश सरकारको राज्य मन्त्री बनाएको थियो।